ल हेर्नुहोस्, एनुअल रिक्वायरमेन्ट कति दियो? ए, यसलाई ए भनिन्छ है। वर्षमा कति सामान चाहियो हामीलाई? 7000 युनिट्स। अनि अर्डरिङ कस्ट कति दियो? ओ दियो, ओ रुपिस 1000। त्यसपछि इओक्यू कति दियो? इकोनोमी अर्डर क्वान्टिटी। माथिको त अर्को रहेछ नि, 49। यो 49,000 दिएछ। इओक्यू कति दिएको छ? यो त त्यहाँ बुकमा जे छ त्यही सार्यौँ। सबैले यति भ्याउनुहोस् त। ए दिएको छ, ओ दिएको छ, इओक्यू दिएको छ। क्यारिङ कस्ट पर युनिट सोध्यो के? क्यारिङ कस्ट सी। अब सीको फर्मुला त छैन, यहाँ के दिएको छ? इओक्यू दिएको छ। We have इओक्यूको फर्मुला के हो? अब हो यो इओक्यूको फर्मुला लगाएर सी निकाल्ने। ल मलाई भन्नुहोस्, इओक्यू कति हो? 7000। 2A कति हो? 49,000। ओ कति हो? 1000। अपन सी कति हो? निकाल्ने, सी निकाल्ने, 2AO upon C. यस्तो बेलामा स्क्वायरिङ बोथ साइड गर्न पर्यो। किन स्क्वायर रुट गर्छ नि, स्क्वायरिङ बोथ साइड। यता कतिको स्क्वायर? 7000को स्क्वायर। दुईतिर स्क्वायर गऱ्यौँ हो कि नै? स्क्वायर गर्नुहोस्। हो यो स्क्वायरले के काटिन्छ? रुट काटिन्छ। रुट भनेको 1/2 हो नि त, स्क्वायरले रुट काटियो। अब 7को स्क्वायर गर्नुहोस्, 49, 1 2 3 4 5 6वटा 0, 7000को स्क्वायर। अनि यतापट्टि ल यो इन्टु गर्नुहोस् न, बिन्दु माथिको इन्टु गर्नुहोस्। यो 2 into 49,000 into 1000, 98 C. अब क्रस मल्टिप्लाई गर्नुहोस्, सी is cost to कति हुने भयो? एकदम सजिलो छ, आफ्नै तरिकाले गर्नुहोस् है। रुपिस 2। नजाने मलाई सोध्नुहोस्, म फेरि सिकाउँछु है त। के गरेँ भन्दा अब यो रुट छ भने स्क्वायरिङ बोथ साइड गर्नै पर्यो, अनि यसको स्क्वायर गर्ने, अनि यो इन्टु गऱ्यौँ, अनि क्रस मल्टिप्लाई गरेर निकाल्ने। इक्वल टु छ भने के लेख्छौँ अरे अझ यहाँ? अर ल therefore carrying cost C is equal to भनेर लेखिदिने। Therefore carrying cost C is equal to कति आयो? रुपिस 2। हातिनुहोस् है, अझै एउटा अझै हामीले गर्नुपर्छ। यति भ्याउनुहोस् त सबैले। किन तिमीले लेखेनौ?
ट्युसनमा
ठिक छ, ठिक छ, ठिक छ। त्यस्तो गाह्रो टपिक होइन है आजको। दुईवटा फर्म। मोहन भ्यायो। ल यसलाई म मेटिदिएँ।